सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज फेरि पनि हामी आजको सुन्दर बिहान जुलाई 1 को दिन, आज शनिबारको दिन हामी फेरि पनि परमेश्वरको चरणमा आएका छौँ र परमेश्वरको आज फेरि पनि हामी वचन सुन्नेछौँ। परमेश्वरका वचन दुई धारे तरवार छन्, अर्थात् परमेश्वरको वचनले हामीलाई हाम्रा पापहरूलाई सबैलाई छिन्न भिन्न गरेर हामीलाई पवित्रता दिँदछ। त्यसकारण त्यस्तो परमेश्वरको वचनहरू हामी निरन्तर सुनिरहनु आवश्यक हुँदछ। जीवनभरि नै हामी परमेश्वरको वचन सुनिरहने मानिसलाई परमेश्वरले धन्यको भन्नुहुँदछ र परमेश्वरले वचन सुनेर अनि पालना गर्ने मानिसलाई परमेश्वरले बडो एउटा चाहिँ के भनेदेखि आदर गर्नुहुन्छ, भाइ बनाउनुहुन्छ, आमा बनाउँछु भन्नुभएको छ। प्रभु येशूले जुन प्रकारको प्रतिज्ञा गर्नुभएको छ त्यो अनुसार हामी परमेश्वरको वचन सुन्ने र पालना गर्ने हुनुपर्दछ। हुन्छ, आज हामी त्यसै गरिकन हामी उत्पत्तिको पुस्तकमा नै आएका छौँ। उत्पत्तिको पुस्तक 25 अध्यायमा हामी पुगेका छौँ र उत्पत्तिको पुस्तकको 25 अध्यायबाट हामी वचन हेर्नेछौँ र आजको वचन उत्पत्ति पुस्तकको 1 पददेखि 18 पदसम्मलाई हामी हेर्नेछौँ र आजको वचनको भाग रहेको छ 89, 89। भनेपछि आज हामी परमेश्वरको वचन 18 पदसम्म तपाईँले हेर्नुहोला अनि म चाहिँ यहाँ पोइन्टहरूको आधारमा व्याख्या गर्दैछु। र आजको वचन 1 देखि 18 पदसम्मको लागि मैले पहिलो पोइन्ट छ मेरो 1 देखि 4 पद। 1 देखि 4 पदलाई 4 पदले भन्दछ, अब्राहमले फेरि विवाह गरे र धेरै सन्तान जन्माए। अब्राहमले फेरि विवाह गरे र धेरै सन्तान जन्माए। साँच्चै नै भन्यो भने परमेश्वरको अनुकम्पा अब्राहममा छँदै थियो, सारा बितिसकेकी थिइन् भन्ने कुरा हामीहरूले उत्पत्तिको 23:1 र 2 र उत्पत्ति 23:19 हामी भनिसकेका छौँ कि साराको 127 वर्षको उमेरमा मृत्यु भइसकेको छ र उनलाई एउटा जग्गा किनेर त्यसैमा गाडिसकेको कुराहरू हामीले हेरिसकेका छौँ। र अब आएर यहाँ अब्राहमले फेरि पनि अर्को परिवार बनाउँदैछ र यसमा हाम्रो पहिलो खण्ड रहेको छ अब्राहमको दोस्रो विवाह। अब्राहमको दोस्रो विवाह यो साराको मृत्युको घटनापछि भएको थियो भन्ने कुराहरू हामी हेर्न पाउँदछौँ। अनि साराको मृत्युपछि अब्राहमले अर्को पत्नी ल्याए, बुढेसकालमा अर्को पत्नी ल्याए। अनि त्यो अर्को पत्नी ल्याउनुमा कुनै उनको गल्ती अथवा पाप थिएन, किनभने सारा मरिसकेकी थिइन्। अनि उनले अर्को दोस्रो विवाह गरे। दोस्रो विवाह कसलाई गरे त भन्दाखेरि पहिलो पोइन्टको दोस्रो खण्डमा भन्दछ उनको नाम केतुरा थियो। उनको नाम केतुरा थियो। अब हामीलाई वास्तवमा भन्यो भने यो बिर्सिन सजिलो छ कि अब्राहमको दोस्रो पत्नी पनि थिइन् भन्ने कुरा। धेरै मानिसहरूलाई त्यति थाहा हुँदैन कि अब्राहमले फेरि पनि बिहा गरे भन्ने कुरा। अनि हिजो पनि म सोच्दै थिएँ यहाँ अब्राहमका कति छोराहरू थिए भन्दाखेरि दुईटा दुईटा भनिरहेको थिए सबैले। अनि सबैलाई सोधेको थिएँ, सबैले दुईटा भनेका थिए। बाइबलमा स्पष्टसँग लेखिएको छ। अनि यो चाहिँ मानिसहरूले धेरै जसो बिर्सिन्छन्, थाहा हुँदैन। अनि यो लुकेको चिज पनि होइन। तर अब्राहमले केतुरासँग साराको मृत्युपछि विवाह गरेको छन्। अनि ती जुन प्रकारको अब्राहमकोले केतुरासँग विवाह गरेको कुरा चाहिँ एउटा के भने धेरै प्रचारित छैन, धेरै मान्छेलाई थाहा छैन। बाइबलमा भए तापनि धेरै प्रचारमा आएको छैन। धेरै प्रचारमा आएको चाहिँ इस्माइल र इसहाक मात्रै हो। तर चाहिँ उनको इस्माइलको आमा हागार र इसहाकको आमा साराको मात्रै कुराहरू धेरै जसो हुँदछ। तर यहाँ छ अर्को पत्नी पनि छ, अनि उनको नाम केतुरा थियो। र उनीबाट कति सन्तान, कतिवटा छोरा पाए त भन्दाखेरि उनीबाट 6जना छोराहरू जन्मेका थिए। केतुराबाट 6जना छोराहरू जन्मेका थिए। यसको मतलब के भन्न सकिन्छ त भन्दाखेरि अब्राहमका 3जना श्रीमतीहरू थिए, अर्थात् हागार, सारा, अर्थात् सारा, हागार र केतुरा। अनि 3जना श्रीमतीबाट अब्राहमका कुल 8जना छोराहरू थिए। अनि त्यो इसहाक हागारबाट, इसहाक साराबाट, इस्माइल हागारबाट र यी 6जना केतुराबाट जन्मेका थिए। र केतुराबाट जन्मेका छोराहरूको नाम के हो त भन्दाखेरि एउटाको नाम जिम्रान, अर्काको नाम जोक्सान, अर्को नाम मेदान, अर्काको नाम मिद्यान, अर्काको नाम इसवाक र अर्को नाम छ शुभ। अनि यसरी शुभ होइन शुभलाई उनले जन्माइन्, 8 जना सन्तान जन्माइन्। भविष्यमा यी छोराहरू कहाँ गए त भन्ने कुराहरू यिनको धेरै बाइबलमा धेरै फोकस गरेर त देखिएको छैन, तर ठाउँ ठाउँमा हामी पाउँदछौँ। र यिनीहरू के भयो त भन्दाखेरि अनि भविष्यमा यिनीहरूलाई परमेश्वरले पनि आशिष दिनुभएको छ र यिनीहरू के भए फरक फरक जातिहरूका पिता भएका छन्। फरक फरक जातिका पिता भनेको कस्तो त भन्दा उदाहरणको लागि मिद्यानबाट जन्मेकाहरू, मिद्यानबाट आएकाहरू मिद्यानी भए। मिद्यानीहरू भनेको मिद्यानबाटको सन्तानहरू हुन् अनि उनीहरूलाई मिद्यानी भनेर कहलाइन्छन्। अनि यस्तै किसिमले 8 जना सन्तानहरू मध्ये इसहाक चाहिँ एउटा प्रतिज्ञाको सन्तान थियो भन्ने कुराहरू हामी बुझ्दछौँ। त्यसकारणले दोस्रो पोइन्टमा हामीहरू, दोस्रो पोइन्ट मेरो छ 5 देखि 6 पदलाई लिएको छु र यस भन्दछ प्रतिज्ञाको सन्तान। प्रतिज्ञाको सन्तान, अब्राहमको प्रतिज्ञाको सन्तान को हो त भन्दाखेरि अब्राहमको प्रतिज्ञा यानि कि परमेश्वरले दिनुभएको प्रतिज्ञा अनुसारको अब्राहमको सन्तान को हो त भन्दा ऊ चाहिँ इसहाक नै हो। इसहाक नै प्रतिज्ञाको सन्तानको रूपमा। अनि उनले के गरे त भन्दाखेरि इसहाकलाई विशेष गरेर अरू 7 जना छोराहरूबाट अब्राहमले अलग्गै राखेका छन्, अलग्गै राखे। तर हिजो अस्ति भर्खरै बकर ईद भनेर मानेका छन् हाम्रो मुस्लिम साथीहरूले। उनीहरूले चाहिँ के हो त्यो बकर ईद भन्ने बित्तिकै म भनिसकेको छु कि हामीले विश्वास गर्छौँ अब्राहमले इसहाकलाई लगेर मोरिया पर्वतमा बलिदान चढाउन लगेका थिए र तर उनीहरूले विश्वास गर्छन् त्यसो होइन, अब्राहमले इस्माइललाई लगेका थिए त्यो दिन। त्यसै कारणले त्यो दिन परमेश्वरले जुटाउनु भएको थियो। अब्राहमले इस्माइललाई भोग दिन खोज्दाखेरि परमेश्वरले जुटाउनु भएको थियो। त्यही कुरालाई सम्झेर आज उनीहरूले बकर ईद पनि मान्दछन्। बकर ईदको मानेको कारणले गर्दा देश नेपालभरि बिदा पनि भयो। ल हेर्नुहोस् यो कुरा। अब उनीहरूले त्यो किसिमको विश्वास गर्छन्, तर बाइबलमा चाहिँ इस्माइल छैन, इसहाकको कुरा गरिएको छ। त्यसैले 5 देखि 6 पदमा के भन्छ त भन्दा 2 पोइन्टको प्रतिज्ञाको सन्तान, प्रतिज्ञाको सन्तान अरू कोही पनि नभएर अब्राहमको प्रतिज्ञाको सन्तान भनेको इसहाक नै हो भन्ने कुराहरू यहाँ प्रष्ट हामीले हेर्न सक्दछौँ। दोस्रो पोइन्टको पहिलो खण्डमा छ अब्राहमले आफूसँग भएका सबै कुरा इसहाकलाई दिए। अब्राहमले आफूसँग भएका सबै कुरा इसहाकलाई दिए। हैन कि के भन्न खोजिएको भने अब्राहमले आफ्नो सम्पत्ति अरू कुनै पनि छोराहरूलाई दिएनन् अंशको रूपमा भनौँ अनि उत्तराधिकारको रूपमा। उत्तराधिकारीको अधिकार इस्माइल होइन इसहाकले पाएका थिए र परमेश्वरले उसलाई इसहाकलाई आफ्ना सम्पूर्ण अधिकारहरू दिएका थिए। र किनभने परमेश्वरले इसहाकलाई प्रतिज्ञा गरेको थियो र प्रतिज्ञा गरेको भूमि कसले पाएको थियो त भन्दा इसहाकले नै पाएको थियो। र इसहाकले जुन प्रतिज्ञा गरेको भूमिको प्रतिज्ञा जुन छ इसहाकलाई दिनुभएको कुराहरू हामी हेर्दछौँ भने अरू 6 जनालाई चाहिँ के भयो त भन्दाखेरि 6 जना छोराहरूलाई चाहिँ प्रतिज्ञाको आफ्नो छोरा इसहाकबाट अब्राहमले के गरे त भन्दा पूर्वतिर पठाइदिए, टाढा पठाइदिए। आफूबाट तिमीहरू चाहिँ पूर्वतिर जाऊ, धेरै टाढा पठाइदिए उनले ती 6 जनालाई, ताकि ती 6 जना छोराहरूको प्रभाव त्यो प्रतिज्ञाको छोरामा नपरोस् भन्नको लागि। अनि त्यस्तै गरी त्योभन्दा अगाडि नै इस्माइललाई के गरेका थिए त भन्दा बेघर गरिसकेका थिए। बेघर गरिसकेका थिए भनेको मतलब कुनै पनि चिज नदिकन अब्राहमले अनि हागार र इस्माइललाई के गरेका थिए, घरबाट हटाएका थिए। किन त भने त्यो चाहिँ परमेश्वरको नै त्यसमा योजना थियो र परमेश्वरले त्यही गर भनेर भन्नुभएको कारणले गर्दा उसले इस्माइललाई चाहिँ केही पनि नदिकन बेघर गरे अनि अरू बाँकी 6 जनालाई चाहिँ उनले पूर्वतिर पठाइदिए। दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ अब्राहमले उपपत्नीका छोराहरूलाई उपहार दिए। अब यहाँ दोस्रो खण्डले के भनिरहेछ भने अब्राहमले उपपत्नीका छोराहरूलाई उपहार दिए भनेको छ। त्यो चाहिँ कुन उपपत्नी भनेको त भन्दा केतुराबाट जन्मेका 6 जनाको कुरो गर्दैछ यहाँ। अब्राहमको जीवनमा हामीले थाहा पाएको यस्तो सम्बन्ध जुन छ हागारसँग पनि थियो, भन्ने कुरा उत्पत्ति 16:1-4 सम्म हामी हेर्दछौँ। अर्थात् उनले आफ्नो श्रीमती सारा हुँदाहुँदै हागारलाई पनि त श्रीमती बनाएका थिए। अनि त्यस्तै केतुरा, हागार र सारा तीनजनाको कुरा गर्दाखेरि केतुरा र हागारको एउटै लेभल थियो भने अनि साराको चाहिँ उच्च लेभल थियो, किनभने उनी चाहिँ विवाहिता थिइन्, उनी चाहिँ पहिलो श्रीमती थिइन्, उनीबाट नै प्रतिज्ञाको छोरा जन्मिने थियो अथवा जन्मेको थियो। सायद यो केतुराको सन्दर्भमा पनि हामीले थाहा छ कि उनी अब्राहमकी पत्नी भए तापनि हामीले 25:1 हामीले हेरिसकेका छौँ, अब्राहम र तिनका सन्तानहरूलाई परमेश्वरको करारको प्रतिज्ञाको सन्दर्भमा उनी साराको समान स्तरमा थिएनन्। जुन लेभल मैले अघि भने सबैभन्दा तीनवटा श्रीमती मध्ये सबैभन्दा उच्च भनेपछि सबैभन्दा उच्च स्तरको श्रीमती, प्रतिज्ञाको योजनामा परेको श्रीमती भनेको सारा नै थिइन्। अनि अरू चाहिँ उपपत्नीहरू मात्र थिए। अनि उनीहरूको के हो त भन्दाखेरि उपपत्नी मात्रै थिए भनेको मतलब के हो भने त्यो बेलामा के एउटा नियम थियो भने जो साँच्चैको पत्नी छ त्यो साँच्चैको पत्नीलेबाट आएको छोराहरूले चाहिँ उत्तराधिकारी पाउने, अरू उपपत्नीको छोराहरूलाई चाहिँ म उत्तराधिकारी बनाउँदिनँ भन्दाखेरि बाउले पाउने, त्यो नियमै त्यस्तो थियो। तर उनी त्यो उत्तराधिकारीको केही अधिकार दिन्न भन्न पनि पाउँथ्यो, तर उपहार चाहिँ दिन सक्दथ्यो। त्यस कारणले गर्दाखेरि यी छवटा छोराहरूलाई के गरे त भन्दा अब्राहमले उपहार दिएको हामी देख्दछौँ। उपहार दिए किनभने बुढेसकालका छोराहरू हुन्, अनि उपहार दिएर सम्भवतः उनले माथिको पोइन्टमा भनेको जस्तो के गरे त भन्दा इसहाकबाट टाढा पठाउनलाई, यानि कि इसहाकमाथि 6 जनाको प्रभाव नपरोस् भन्नको लागि, यानि कि इसहाकलाई छुट्याएका थिए प्रतिज्ञाको छोरा भनेर। त्यो गर्नको लागि उनले के गरे त छोराहरूलाई कति हो उनीहरूले उपहार दिए, ती धनी नै मान्छे थिए, उपहार दिएर तिनले पूर्वतिर पठाएको कुराहरू हामी हेर्न सक्दछौँ। त्यस्तै गरी तेस्रो पोइन्टमा छ 7 देखि 11 पदमा बाट तेस्रो पोइन्ट ल्याएको छ। 7 देखि 11 पदलाई तेस्रो पोइन्ट। तेस्रो पोइन्टले भन्दछ अब्राहमको मृत्यु र दफन कार्य। अब्राहमको मृत्यु र दफन कार्य। अब अब्राहमको समय अन्तिम भइसकेको अवस्था छ। अब्राहम चाहिँ के भनेदेखि अब त्यति सन्तानहरू प्रशस्त भइसकेका छन् उनका, र प्रशस्त प्रशस्त सन्तानहरू हुन्छन् भनेर परमेश्वरले जुन प्रकारको आशिष दिनुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो, त्यही प्रकारको भएको हुनाले अनि यहाँनिर अब्राहमका धेरै सन्तान भएको हामी देख्दछौँ। तेस्रो पोइन्टको पहिलो खण्डले भन्दछ अब्राहमको मृत्यु। अब्राहमको मृत्यु अर्थात् त्यसपछि अब्राहमले अन्तिम सास फेरे र उनको मृत्यु भयो। अर्थात् उनका जब त्यति धेरै सन्तानहरू भए, 8वटा छोराहरू भए, अरू पनि धेरै सन्तान भनेर माथि भनिएको छ, अनि अरू को को भए हामीलाई थाहा छैन, तर चाहिँ 8वटा छोराहरू हामीले देखेका छौँ। ती सन्तानहरू भइसकेपछि बुढेसकाल लागिसकेको छ, अब्राहमको मृत्यु भयो। अब्राहम बाइबलको सबैभन्दा महत्त्वपूर्ण व्यक्तिमध्ये एक हुन्, जसको नयाँ नियममा मात्र लगभग 70 पटक भन्दा बढी नाम उल्लेख गरिएको छ। अब्राहम हुन त उनी पुरानो नियममा थिए, तर नयाँ नियममा पनि उनको नाम चाहिँ 70 पटकसम्म उल्लेख गरिएको छ। हुन त मोशाको नाम नयाँ नियममा 80 पटकसम्म उल्लेख गरेको छ, तर पनि मोशाको नाम तर पनि हामीले हेर्दाखेरि कि अब्राहमको नाम हामीले हेऱ्यौँ भने 70 पटकभन्दा बढी उल्लेख गरिएको छ। एउटा के हिसाबमा भन्दाखेरि एउटा आदरको हिसाबमा। अनि अब्राहमलाई एकदमै नयाँ नियममा पनि आदरका साथ हेरिएको छ। अब्राहम राम्रै बुढौलीमा मरे नि, उनी कुनै अकालमा मरेनन्, कुनै पनि किसिमको अप्ठ्यारोमा मरेनन्, तर उनी पुरा समय बाँचेर बुढेसकाल भएपछि मरेको कुराहरू हामी देख्दछौँ। अनि एउटा बुढो मानिस धेरै वर्ष बाँचेको उनको छ, उनको योजना नै पुरा भएको कुरा हामी देख्दछौँ। बुढेसकाल हुन्जेलसम्म बाँचिरहे, बुढेसकाल हुन्जेलसम्म प्रभुको सेवा गरिरहनलाई मौका अब्राहमले पाएको हामी देख्दछौँ। अब्राहमले 175 वर्षको उल्लेखनीय लामो समय जीवन बिते, बाँचे। कति वर्षसम्म बाँचे रे अब्राहम? 175 वर्षसम्म बाँचे। र 175 वर्षमा उनी धेरै प्रगति पनि गरे र परमेश्वर सँगसँगै उनीहरू रहे र धेरै उपायहरूले उनको जीवन तर पनि सिद्धता भएन। कतिपय हन्डर खाँदै, ठक्कर खाँदै, झुट पनि बोल्दै उनी आफ्नो जीवन जिउँदै थिए, तर पनि उनी विश्वासका एक उदाहरणीय मानिस हुन् भन्ने कुरामा दुविधा छैन। उनी उदाहरणीय हुन्, उनी चाहिँ विश्वासका उदाहरणीय व्यक्ति थिए। परमेश्वरले उनलाई मित्र बनाउनु भएको थियो र जसको परमेश्वरसँग वास्तविक सम्बन्ध पनि थियो। उनको सम्बन्ध परमेश्वरसँग एकदमै नजिक थियो र उनी परमेश्वरका एकदमै उल्लेखनीय प्रकारको आज्ञाकारी व्यक्ति पनि थिए र परमेश्वरको साँचो मित्र पनि थिए भन्ने कुरा 2 इतिहास 30:7 र याकूबको 2:23 पनि स्पष्ट गर्दछ। यहाँनिर एडम क्लार्क भन्ने एकजना थियोलोजनले भन्दछन् कि अब्राहमको राम्रो प्रशंसा गर्दछन् उनले। सबैभन्दा ठुलो कुरा उनी परमेश्वरको मानिसको रूपमा अतुलनीय व्यक्ति हुन्। परमेश्वरको साथीको रूपमा, मानिसको रूपमा एकजना अतुलनीय व्यक्ति हुन्, ताकि सबै व्यवस्थाहरूमध्ये सबैभन्दा उच्च र सिद्ध येशू ख्रीष्टको सुसमाचार अन्तर्गत उनलाई एउटा नमुना र ढाँचाको रूपमा, मोडेलको रूपमा प्रस्तावित र सिफारिस गरिएको छ, जस अनुसार मसीहका जन अनुयायीहरूले अनुयायीहरूको विश्वास, आज्ञाकारिता र लगनशीलता कायम हुनेछ। अर्थात् भन्न खोजेको कुरा के भनेदेखि यहाँ जुन यी थियोलोजनले के भन्छन् भनेदेखि अब्राहम चाहिँ एउटा उच्च घरानाका व्यक्ति थिए, उच्च विचारधाराका व्यक्ति थिए, उच्च स्तरका मानिस थिए। उनले परमेश्वरसँग एकदम नजिकको सम्बन्ध बिताए। तर अब यहाँनिर आएर नयाँ नियममा आइसकेपछि येशू ख्रीष्टको सुसमाचारको कुरा गर्दाखेरि उनलाई पनि उनको विश्वासको नमुना र मोडललाई फोकस गरेर भनिन्छ। प्रभु येशूको सुसमाचार सुनाउँदा विश्वास हुनुपर्छ त अब्राहमको जस्तो भनेर जुन ढाँचा, जुन प्रकारको नमुना, विश्वास भन्ने बित्तिकै अब्राहमलाई सम्झिने चलन छ। विश्वास कस्तो खालको विश्वास गर्नुपर्छ त भन्दाखेरि अब्राहमले जस्तो भनेर जुन प्रकारको येशू ख्रीष्टको सुसमाचार सुनाउँदा पनि उनको नाम पटक पटक आउने गर्दछ। किनभनेदेखि उनको जीवनभरिको कुराहरू हेर्दाखेरि हामी येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरूले के कुरो बुझ्न आवश्यक छ त भन्दाखेरि विश्वास, आज्ञाकारिता र लगनशीलतालाई फोकस गर्नुपर्ने कुराहरू बुझ्न आवश्यक छ। तीनवटा कुराहरू दिएको छ, विश्वास, आज्ञाकारिता र लगनशीलता। हाम्रो विश्वास अथवा हाम्रो जीवनमा पनि लागू हुनुपर्दछ। हामीहरूले मानिसको प्रशंसा गर्दा उसलाई त्यति महान, यति राम्रो र यति उपयोगी बनाउनु हुने परमेश्वरलाई भने बिर्सिनु भुल हुनेछ। भन्नुको मतलब अब्राहमको मात्रै कुरा गर्यौँ भने अब्राहमलाई कसले त त्यस्तो विश्वासी बनाएको, कसले त त्यसरी आशिषहरू दिएको, कसले त्यसरी उच्च प्रशंसाको योग्यको बनाएको भन्दाखेरि त परमेश्वरले नै हो। अब्राहम त्यसै त्यस्ता भएका होइनन्, त्यसै आशिषित भएका होइनन्, त्यसै अब्राहमले चाहिँ मानिसहरूलाई आशिष दिन सक्ने बनेका होइनन् र यो चाहिँ सबै काम परमेश्वरले नै गर्नुभएको हो। परमेश्वरले कसरी गर्नुभयो त भन्दा परमेश्वरले निःशुल्क अनुपम भनेको एकदमै उत्कृष्ट कृपाबाट उहाँका सबै उत्कृष्टहरूलाई बढाउनु हुँदै अब्राहमलाई आशिषित बनाउनु भएको कुराहरू हामी हेर्दछौँ। तिनी परमेश्वरसँग यानि कि अब्राहम परमेश्वरसँग मिलेर काम गर्ने थिए र यसैले परमेश्वरले उनीमाथि अनुग्रह गरिरहनु भयो। उनलाई कहिल्यै पनि छोड्नु भएन, उनलाई कहिल्यै पनि त्याग्नु भएन। त्यस्तै हामी पनि परमेश्वरको अनुग्रह पाइरहनको लागि हामीमा पनि के हुनुपर्ने रहेछ? अब्राहमले जस्तै विश्वास र लगनशीलता र आज्ञाकारिता हुन पर्ने रहेछ। अब्राहमलाई चाहिँ हामीलाई पनि परमेश्वरले के भन्नुभएको छ त भन्दाखेरि जसरी परमेश्वरले अब्राहमलाई भन्नुभयो आऊ भन्नुभयो अथवा जाऊ भन्नुभयो अथवा मैले जहाँ देखाउँछु त्यो ठाउँमा जाऊ भन्नुभयो, अनि त्यसपछि अब्राहमले कल्दीहरूको उरमा बसेका मानिस त्यहाँबाट चाहिँ के त भन्दाखेरि झोली तुम्बा बोकेर यानि कि त्यहाँबाट उनी परमेश्वरले देखाएको ठाउँमा फलो गर्दै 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 जाँदा कति टाढा पुगेछन्? लगभग 1500 किलोमिटर टाढा पुगेछन्। हामी हेर्दै थियौँ जसै नेपाल 800 किलोमिटर लामो छ, उनी त 1500 किलोमिटर टाढा पुगेछन्। र त्यो परमेश्वरले त्यसरी उनलाई त्यहाँ आऊ भन्दै आऊ भन्दै त्यहाँनिर त्यसरी लगेको कुराहरू हामी देख्दछौँ।
त्यस्तै गरी अब्राहमलाई चाहिँ हामीलाई पनि परमेश्वरले जाऊ भन्नुहुन्छ अथवा आऊ भन्नुहुन्छ। आऊ भनेको आफूतिर आऊ भन्नुहुन्छ, अनि त्यसपछि परमेश्वरको राज्य विस्तार गर्नको लागि जाऊ भन्नुहुन्छ। जाऊ आऊ, जाऊ आऊ, जाँदै आउँदै, जाँदै आउँदै भनेको मतलब यहाँनिर हामीले बुझ्नु पर्दछ। जाँदै आउँदै गरेर मात्र हुँदैन, परमेश्वरको इच्छा पुरा हुँदैन, तर विश्वास गर भनेर भनिएको छ। त्यसले गर्दा विश्वास गरेर मात्र हुँदैन, परमेश्वरलाई र आफ्नो छिमेकीलाई प्रेम गर पनि भनिएको छ। त्यतिले मात्र पुग्दैन, आज्ञा पालन गर भनेर भनिएको छ। यसरी हामीले यी नै कुराहरूमा लगनशील बन्न आवश्यक छ। यानि कि यहाँ फेरि पनि हामीले के हेर्न सक्छौँ, परमेश्वरले अब्राहमसँग के काम लिनुभयो त भन्दाखेरि परमेश्वरले भनेको ठाउँमा ऊ गइदिए, परमेश्वरमा विश्वास गरे, परमेश्वरलाई प्रेम गरे, परमेश्वरको आज्ञा पालन गरे। यो काम उनीहरूले लगनशील भएर गरेको कुराहरू हामी देख्दछौँ। त्यसकारण आज हामीलाई पनि परमेश्वरले के गर्नुभएको छ त भन्दा उहाँतिर बोलाउनु भएको छ। परमेश्वरले हामीलाई उहाँसँगको सम्बन्ध स्थापित गर्न चाहनुहुन्छ, हामीहरूलाई अनुग्रह गर्न चाहनुहुन्छ। सिर्फ हामीले जिउनु पर्ने कुरामा हामीले परिवर्तन गर्नुपर्दछ। त्यस्तै गरिकन तेस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ कि परमेश्वरले इसहाकलाई आशिष दिनुभएको। परमेश्वरले इसहाकलाई आशिष दिनुभएको हो। अर्थात् अब्राहमको मृत्युपछि परमेश्वरले प्रतिज्ञाको छोरा इसहाकलाई आशीर्वाद दिनुभयो। किन त्यहाँ 8वटा छोराहरू भइसकेका थिए। परमेश्वरले अब परमेश्वरले जसरी अब्राहमसँग परमेश्वरले व्यवहार गर्नुहुन्थ्यो त्यो प्रकारको व्यवहार, त्यो प्रकारको वार्तालाप, त्यो प्रकारको उपस्थिति अब अरू छोराहरूसँग नभएर परमेश्वरले इसहाकसँग राखिदिनु भयो। परमेश्वरले इसहाकलाई प्रतिज्ञाको छोराको रूपमा आशीर्वाद दिनुभएको कुरा हामी यहाँ पाउँदछौँ। अब अब्राहम एक महान मानिस थिए, तर उनले केवल एक साधारण मानिसको चाहिँ जीवन बिताएका थिए। परमेश्वरसँगको सम्बन्धलाई नजिक बनाउँदै उनीले जहिले पनि पालमा बस्थे। उनी धनी मानिस थिए तर पनि पालमा बस्थे। उनी के थिए त भन्दा झन्डै झन्डै राजा भन्दा पनि के भन्छ शक्तिशाली मानिस थिए, तर पनि परमेश्वरको निर्देशन मात्रै पालना गरिरहन्थे। त्यसले गर्दाखेरि अब्राहम एकजना मानिस, महान मानिस भए तापनि उनी साधारण मानिस पनि थिए र परमेश्वरको नजिकैको सम्बन्ध भएको मानिस थिए। अब परमेश्वरको काम एक पुस्ताबाट अर्को पुस्तामा सरेको अवस्था छ, किनभने यहाँ अब्राहम मरेका छन्। अब्राहम मरिसकेपछि परमेश्वर अरू छोराहरूको साथमा नभएर इसहाकको साथमा आएर उत्तराधिकारीको रूपमा परमेश्वरले आशिष दिनुभएको छ। परमेश्वरले पहिले इसहाक मार्फत अब्राहमलाई प्रतिज्ञा गर्नुभएको जुन करारको काम छ, त्यो करारको काम अब पुरा हुनेछ। भनेको मतलब के भनेदेखि परमेश्वरले जुन अब्राहमद्वारा जुन प्रकारको एउटा मिसन सुरु गर्नुभयो, एउटा काम सुरु गर्नुभयो, एउटा योजना सुरु गर्नुभयो, त्यो योजना अब अब्राहम त्यही योजना, ठ्याक्कै त्यही योजना अब्राहमसँग गरेको ठ्याक्कै त्यही करार, अब्राहमलाई गरेको प्रतिज्ञाहरू, सम्पूर्ण कुराहरू परमेश्वरले अब इसहाकमा लागू गर्नुहुनेछ। त्यस्तै गरिकन चौथो पोइन्ट रहेको छ। चौथो पोइन्ट रहेको छ 12 पददेखि 18 पदसम्मलाई हामी हेर्नेछौँ। 12 पददेखि 18 पदसम्मको चौथो पोइन्ट लिएको छु, इस्माइलको जीवन र सन्तान। इस्माइलको जीवन र सन्तान। हामीले भुल्नु नहुने कुरा के छ त भन्दाखेरि इस्माइल चाहिँ के त भन्दाखेरि इसहाकको पनि दाजु हो, यानि कि अब्राहमको जेठो छोरो हो। तर प्रतिज्ञा पाउने प्रतिज्ञाको छोरो भनेको चाहिँ इसहाक नै हो। त्यसले गर्दाखेरि यसले के भन्छ, अब इस्माइलको चाहिँ कस्तो प्रगति भएको छ त भन्ने कुराहरू हामी यसमा हेर्नेछौँ। इस्माइलको जीवन कसरी बित्यो र सन्तान कतिजना भए भन्ने कुराहरू हामी हेर्दछौँ। अनि यो चौथो पोइन्टको पहिलो खण्डमा भन्दछ इस्माइलको वंशावली। इस्माइलको वंशावली, यहाँ इस्माइलका कतिजना छोरीहरू थिए, कतिजना नाति पनातिनीहरू थिए भन्ने कुरा त स्पष्ट छैन, तर यहाँ भनिएको स्पष्ट कुरा के छ भने यहाँ इस्माइलका 12 छोराहरूको नाम राखिएको छ। यसको मतलब के हो त भन्दाखेरि इस्माइलबाट पनि 12 कुलहरू उत्पादन भएका छन्, 12 कुलहरू। अनि पछि गएर हामी हेर्छौँ भने याकुबबाट 12 कुल बनेका छन्, तर त्योभन्दा पहिला नै इस्माइलबाट 12 कुलहरू जन्मिसकेका छन्, अर्थात् 12 छोराहरूको जन्म भइसकेको छ र उनीहरूको नाम पनि राखिएको छ। आफ्नो परिवारको नाम राख्न धेरै छोराहरूसँग छोराहरूसँग इश्माएल एक धन्य मानिस थिए। भन्नुको मतलब के भने परमेश्वरको आशिष, किनभने अब्राहमले उनलाई बेघर गर्दाखेरिको हामी त्यो घटना सम्झिँदछौँ। अब्राहमले बेघर गर्दा सबभन्दा पहिला साराले भने इश्माएलले चाहिँ इसहाकलाई जिस्क्यायो, म चाहिँ यहाँको उत्तराधिकारी हुँ भनेर। त्यो कुरो साराले सुने मन परेन, अब्राहमलाई भने यसो निकालिदेऊ। अनि त्यसपछि अब्राहमले चाहिँ के भन्नुभयो, निकाल्न चाहेन, किनभने उसले पनि प्रेम गरेको छोरो इश्माएल थियो। अनि तर परमेश्वरले उसलाई दर्शन दिनुभयो अनि साराले भने अनुसार गर, म त्यसलाई पनि छुट्टै प्रकारले आशिष दिन्छु भनेर भनिसकेको कारणले लौ त अब मैले माया गरेको छोरो इश्माएललाई परमेश्वरले, साराले पनि निकाल भन्छ, परमेश्वरले पनि निकाल भन्छ भनेपछि लौ न त म निकालिदिन्छु भनेर परमेश्वरले नै उनीहरूको रेखदेख गर्नुहुने रहेछ नि त भनेर फेरि पनि त्यहाँ विश्वास गरेर अब्राहमले इश्माएललाई बेघर गरेको कुराहरू हामी योभन्दा अगाडि हेरिसकेका छौँ। र अब इश्माएल त्यहाँबाट छुटेर गइसकेपछि जीवनका आरोह र अवरोहहरू, दुःख र सुखहरू भोग्दै आफ्नो जीवन व्यतीत गर्दै गएको अवस्थामा अनि उसले के भयो त भन्दा उसको पनि छोरा छोरी उसले पनि विवाह गर्यो, छोराछोरीहरू भए। तर यहाँ छोराहरूको कुरा गरिएको छ, छोराहरू छ 12 जना, 12 जना 12 कुल, 12 कुल उसको भएको भनेपछि इश्माएल पनि 12 जना छोराहरूको एउटा असल, एउटा धन्य खालको एउटा मानिस थिए, महान मानिस थियो पनि। अनि यद्यपि परमेश्वरले अब्राहमलाई बाँध्नु भएको करारको उत्तराधिकारीमा चाहिँ उनले आशिष पाएनन्। भन्नुको मतलब के हो भने इश्माएलको कुरा गर्दाखेरि यहाँ उनका 12 कुलहरू, 12 छोराहरू भए, ऊ पनि राम्रो मानिस थिए, सबै कुरा प्रगति भइराखेकै थियो, 12 जना छोराहरू थिए। र तर पनि उनमा कमी चाहिँ के थियो त भन्दाखेरि परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करारमा जुन भनिएको छ उत्तराधिकारी बनाउँछु तिम्रो छोरालाई भनेर, तर यो छोरालाई चाहिँ परमेश्वरले उत्तराधिकारीको रूपमा आशिष दिनुभएको थिएन। र अब्राहमले पनि आशिष दिएको थिएन उत्तराधिकारीको रूपमा, परमेश्वरले पनि आशिष दिएको थिएन उत्तराधिकारीको रूपमा। तर पनि उसको चाहिँ के भने परमेश्वरले वास्ता गरिनु भएको थियो र उसको प्रगति भइरहेको अवस्था थियो। र चौथो पोइन्टको दोस्रो खण्डमा भन्दछ 12 राजकुमारहरू, 12 राजकुमारहरू। अर्थात् यो भन्न खोजेको कुरा के हो भनेदेखि अनि 137 वर्षसम्म इश्माएल बाँचेर ऊ मरे र आफ्ना मानिसहरूसँग उनलाई गाडियो र इश्माएल आफ्ना सबै दाजुभाइको उपस्थितिमा मरेका थिए। र यी सबै विवरणहरूले के जनाउँछ, इश्माएल पनि धन्यका मानिस थिए भनेर जनाउँछ। यद्यपि उनले अब्राहमिक करार प्राप्त नगरे तापनि उनले के गरे त 12 राजकुमारहरू, उनका छोराहरू पछि 12 राजकुमारहरू भएका थिए। तर पनि परमेश्वरको आशिष त उसँग छँदै नै थियो। अनि यसरी उनले के गरेका थिए त भन्दाखेरि 12 राजकुमारहरू र 12 छोराहरू उनले पाएका थिए र 12 छोराहरू उनले पछि गएर के गरे त भन्दा 12वटा राष्ट्रमा उनीहरू के भए त भन्दा राजकुमारहरू भएको कुराहरू हामी पाउँदछौँ। र यसरी उनका जुन छोराहरू छन् उनका छोराहरूको पनि प्रगति भयो अनि उनको छोराहरूको पनि जसै प्रगति भएको कुराहरू हामी देख्दछौँ। र त्यो छोराहरूको प्रगतिबाट चाहिँ हामी के कुरा बुझ्दछौँ भनेदेखि उनी वास्तवमै असल अथवा महान मानिस थिए। यहाँ 17 देखि भनिएको छ इश्माएलको जम्मा उमेर 137 वर्षको थियो, तब तिनको मृत्यु भयो र तिनी आफ्ना पिता पुर्खासँगै मिल्न गए। अनि भनिएको छ 18मा मिश्रको सिमाना नेर अस्सुर देशतर्फ हबिलादेखि सुरासम्म तिनीहरू बसोबास गर्थे। अनि तिनीहरू आफ्ना दाजुभाइहरूको कसरी बस्थे? शत्रुतामा बस्दथे। तर उनीहरू के थिए त भन्दाखेरि 12 जना छोराहरू जुन थिए, 12 जना छोराहरू चाहिँ के हुन् त भन्दा छोराहरू जेठो छोरो नबायत र माइलो छोरो केदार, अनि अर्को छ अदबेल, मिब्साम, अनि त्यसरी मिस्सा, तुमा, मस्सा, अनि हदत, तेमा, यातुर, नापिस र केदमा गरेर यिनीहरू के थिए? छोराहरू थिए। तर यी छोराहरू चाहिँ कसरी बाँचे त, यिनीहरूको जिन्दगी कस्तो थियो त भन्दाखेरि यिनीहरू चाहिँ एउटै बाबुका सन्तान भएर पनि मिलेर बस्ने खालका थिएनन्। यिनीहरू एकतामा होइन, विविधतामा बस्थे। यिनीहरू एकतामा होइन, झगडामा बस्दथे। यिनीहरूले एकले अर्कासँग कम्पिटिसन गर्दथे, एकले अर्कालाई यिनीहरूले होच्याउने गर्दथे, एकले अर्कासँग यिनले के गर्थे त भन्दाखेरि शत्रुता साधेर बस्दथे। यहाँनिर 18 पदमा भनिएको छ कि के भनिएको छ, मिश्रको सिमानानेर असुर देशतर्फ हबिलादेखि सुरसम्म तिनीहरू बसोबास गर्दथे भन्ने चाहिँ ठुलो एरिया तिनीहरूले लिएको थियो। र अनि तिनीहरू आफ्ना दाजुभाइहरूसँग कसरी बस्दथे? शत्रुतामा बस्दथे। उनीहरू अहिले पनि हामी हेरौँ भने पछि गएर उनीहरू यो ठाउँलाई चाहिँ के भने अरबको एरिया भनेर भनिन्छ, त्यो अरबी एरियामा उनीहरू बस्दथे। र अहिले पनि यिनै 12 कुलहरू हामी हेर्दछौँ भने अरबीहरू यानि कि मुस्लिमहरू उनीहरू नै हुन्। र यसरी उनीहरू के गर्दथे, अहिले पनि हामी इस्लामहरूलाई हेर्ने हो भनेदेखि के छ, एकले अर्कासँग नमिलेको अवस्था हुँदछ। यिनीहरू न त इसाई के यहुदीसँगै मिल्दछन्, न त आफै आफैसँग मिल्दछन्, न त हिन्दूसँग मिल्दछन्, न त कोहीसँग पनि मिल्दैनन्। त्यसकारण यिनीहरूलाई परमेश्वरले नै भन्नुभएको कुरा बाइबलमा भनिएको छ योभन्दा अगाडि कि तेरो सन्तानहरूलाई म जङ्गली गधा जस्तै बनाउँछु भनेर पनि भन्नुभएको छ। जङ्गली गधा भनेको एक्लै एक्लै बस्ने, आफैसँग झगडा गर्ने, आफ्नै परिवारसँग झगडा गर्ने, कोहीसँग नमिल्ने, अनि यो किसिमको गधा त गधा, एक किसिमको गधा भने पनि तल्लो स्तरको प्राणी हो। जङ्गली गधा भनेपछि झन् बदमास तल्लो स्तरको प्राणी, इज्जत नभएको भन्न खोजेको कुरा। अनि यसबाट हामी बुझ्दछौँ कि जसरी इस्माइलका सन्तानहरू थिए, ती इस्माइलका सन्तानहरू पनि अहिले संसारभरि भरिँदै गएको अवस्था हामी देख्दछौँ। र त्यसै गरी आजको वचनले हामी के कुरा बुझ्दछौँ त भन्दाखेरि आजको वचनबाट हामी परमेश्वरले जुन प्रकारको करार अब्राहमसँग गर्नुभएको थियो, अब त्यो करार अब्राहम बितिसकेपछि केमा गयो त इसहाकमा गएको कुराहरू हामी हेर्दछौँ। त आजको वचनबाट हामीले के हाम्रो जीवनमा चाहिँ के हुन्छ त भन्दाखेरि जसै हामी अब्राहमको जस्तो जीवन जिउँछौँ, यानि कि विश्वासयोग्य जीवन जिउँदछौँ भने, हामी आज्ञाकारी जीवन जिउँदछौँ परमेश्वरमा भने, परमेश्वरले उहाँले हामीमाथि गरेको यानि कि अब्राहममाथि गरेको करार हामीमा पनि सर्नेछ र हामीमाथि गरेको करार त्यो हामीभन्दा हामी हाम्रा सन्तान दर सन्तानहरू जसले विश्वास गर्दछन्, आज्ञाकारी हुँदछन्, उनीहरूमा पनि परमेश्वरले सार्दै सार्दै सन्तान दर सन्तानमा यसरी लानुहुन्छ र अनि सबैलाई संसारभरिलाई यो प्रकारले आशिष दिनुहुन्छ भन्ने कुराहरू हामी यहाँबाट उत्साहित कुराहरू हामी सिक्दछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन तपाईँले सुन्नुभएको छ, आशा छ आशिषित हुनुभएको छ। सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.